लडाकु शिविर घोटाला लगायतका काण्ड छानबिन गर्न एमालेको माग। एमाले केन्द्रीय कमिटी बैठकका निर्णय र प्रस्तावहरू के कस्ता छन् यसको पूरा जानकारी। 15 सूत्रीय मागसहित सांसद गौतम आमरण अनसनमा। अवैध रूपमा रुख काटेपछि उपभोक्ता समूहका अध्यक्ष नै पक्राउ। जनयुद्धमा मर्न नडराउने माओवादी भ्रष्ट सामु झुक्ने कुरै भएन उपाध्यक्ष सापकोटा। प्रतिगमन मुर्दाबाद भनेर मात्र राजनीतिको रक्षा नहुने उपप्रधानमन्त्री श्रेष्ठको भनाई। जनताको साथले शरणार्थी प्रकरण छानबिनमा ऊर्जा मिलेको गृहमन्त्रीको भनाई। म्यानमार र बङ्गलादेशमा आँधीबाट जोगाउन हजारौं मानिसहरूलाई सुरक्षित स्थलतर्फ सारिँदै। गर्भपतन गराएको न्युमा प्रेमिकालाई गोली हानी हत्या। शरणार्थी प्रकरणलाई नजिर बन्ने गरी टुङ्गोमा पुर्याउनु पर्ने स्वर्णिम वाग्लेको भनाई। फेरि पनि चुनाव लड्ने राष्ट्रपति बाइडेनको घोषणा, जितेमा कार्यकाल पुरा गर्दा 86 वर्षको हुने। रासोपा सभापति रवि लामिछाने भन्छन्, सरकारले पुरानो भ्रष्टाचारका फाइलहरू खोलेको छैन, भ्रममा नपरौँ। धेरै काण्डहरू लाइनमा छन्, सबैको अनुसन्धान हुनुपर्ने रवि लामिछानेको जिकिर। शरणार्थी प्रकरणमा शीर्ष नेता पनि जोडिएको गोविन्द केसीको शङ्का। साहित्य क्षेत्रलाई अझै बृहत बनाउनु आवश्यक रहेको पूर्व प्रधानमन्त्री चन्दको जिकिर। भारतमा एक नेपालीको शव फेला। विमानस्थल भन्सार कार्यालयका नासु पक्राउ। भुटानी शरणार्थी प्रकरणमा आफ्नो संलग्नता नभएको मुख्यमन्त्री चौधरीको भनाई। जसपाको विधान अधिवेशन प्रतिनिधि बन्न कम्तीमा 5 वर्ष पार्टीमा काम गरेको हुनुपर्ने। एमाले बैठकका 14 निर्णय, केन्द्रीय सदस्यहरूको नयाँ कार्य विभाजन हुने। नेताहरू नै नक्कले भुटानी शरणार्थी काण्डमा मुछिनु दुर्भाग्य भएको पूर्व मुख्यमन्त्री केसीको भनाई। बागमती नदी किनारमा फोहोर फ्याल्नेलाई जरिवाना। उद्योग संगठन मोरङको अध्यक्षमा राकेश सुराना निर्विरोध निर्वाचित। जनताले महसुस गर्ने गरी काम गर्ने मुख्यमन्त्री पाण्डेको प्रतिबद्धता। भारतले तत्काल आफ्ना सुरक्षा फौज र कर्मचारी फिर्ता लैजानु पर्ने गौतमको भनाई। दर्शकवृन्द, स्वागत छ बिहानीको बुलेटिनमा। आज मिति 2080 वैशाख 31 गते मे 14 तारिक। संसारभरका ताजा र सत्य समाचारहरूको लागि छिट्टो जानकारीको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोड्नुहोला। अब समाचार विस्तारमा। पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले साहित्य क्षेत्रलाई टेवा पुग्ने गरी योगदान बढाउनु आवश्यक रहेको बताएका छन्। काठमाडौँमा स्व चन्द्रबहादुर गुरुङ स्मृति तथा अध्ययन प्रतिष्ठानले आज आयोजना गरेको सम्मान तथा पुरस्कार वितरण समारोहमा उनले साहित्य क्षेत्रको अवस्था सोचे जस्तो नरहेको बताएका हुन्। साहित्य बचाउने र बढाउने दायित्व हामी सबैको हो। आम सञ्चारले पनि यसलाई प्रवर्धन हुने गरी स्थान दिनुपर्छ। पूर्व प्रधानमन्त्री चन्दले भने, बेलायतमा सरकारभन्दा पनि व्यवसायीले साहित्यलाई माथि उठाएका हुन्। तसर्थ म सङ्घ संस्था र व्यवसायीहरूलाई पनि साहित्यमा योगदान दिन आग्रह गर्दछु। कार्यक्रममा परोपकारी कार्यमा सहभागिता देखाए बापत मानव सेवा आश्रम र नयाँ प्रकाशनलाई सम्मानसँगै नगद रु 1 लाख प्रदान गरिएको थियो। आश्रमका अध्यक्ष रामजी अधिकारी र प्रकाशनका कोषाध्यक्ष डाक्टर कञ्चनजङ्घा प्रसाईलाई सम्मान गर्दै पूर्व प्रधानमन्त्री चन्दले सामाजिक गतिविधिमा सक्रियता बढाउन आग्रह गरेका हुन्। कार्यक्रममा उनले सो गुरुङसँगको राजनीतिक यात्रा, सामिप्यता र सम्बन्धको विषयमा चर्चा गरेका थिए। भारतमा एक नेपालीको शव फेला परेको छ। अछामको मङ्गलसेन नगरपालिका वार्ड नम्बर 12 का गोपालनाथ भारतमा मृत फेला परेका हुन्। भारतमा रहेकी पत्रकार ललिता विश्वकर्माले हरियाणा राज्यको रोहतक सहरमा काम गर्दै आएका नाथको शव फेला परेको बताएकी छन्। मृतकका आफन्तहरूका अनुसार उनको हत्या गरिएको आशंका गरिएको छ। उनको शरीरमा चोट लागेको छ। व्यापारीहरूले नाथको हत्या गरेको परिवारका सदस्यहरूको आरोप छ। उनको शव नदीमा फेला परेको थियो। हरियाणा प्रहरीले उनको शव नदीबाट निकालेको र थप अनुसन्धान भइरहेको बताएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित भन्सार कार्यालयका एक नायब सुब्बालाई पक्राउ गरेका छन्। शनिबार नासु रेवन्त खड्कालाई कार्यालयको कार्यकक्षबाट नै प्रहरीले पक्राउ गरेको हो। अनुसन्धान प्रक्रियामा गइसकेका कतिपय मुद्दामा व्यक्तिगत लाभ हुने गरी चासो राखेपछि पक्राउ गरिएको प्रहरीले बताएको छ। नासु खड्काले विदेशबाट आफन्तले ल्याएका अवैध सामानहरू समेत अनुसन्धानमा नलगिकनै फिर्ता पठाउने गरेको स्रोतको भनाइ छ। धौलागिरी हिमाल क्षेत्रमा गत असोज 20 गते भएको भारी हिमपातमा परी बेपत्ता भएका हिमाल आरोहण पथ प्रदर्शक रामबहादुर तामाङको शव आधार शिविरबाट नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। धौलागिरी हिमाल आरोहणका लागि कोरियाली नागरिकको टोली लिएर जाने क्रममा त्यस क्षेत्रमा भएको हिमपातका कारण उनी बेपत्ता भएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। त्यस बेलादेखि नै उद्धारका लागि विभिन्न प्रयास गरिँदै आएकोमा प्रतिकूल मौसमका कारण कठिनाई भएको थियो। पछिल्लो पटक सेनाको सहयोगमा शेर्पारोही सम्मिलित टोलीले यही वैशाख 28 र 29 गते खोज्ने क्रममा करिब 5000 मिटरको उचाइमा शव फेला परी आधार शिविर ल्याइएको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो संलग्नता नभएको बताएका छन्। आफ्नो नाम विभिन्न सञ्चार माध्यममा आएको प्रति गम्भीर ध्यानाकर्षण भएको बताएका हुन्। नेपाल प्रेस युनियन दाङको साधारण सभा एवं 8औं जिल्ला अधिवेशनको उद्घाटन गर्दै मुख्यमन्त्री चौधरीले सो प्रकरणमा आफू कहीँ कतै पनि नजोडिएको स्पष्ट पारे। सञ्चार माध्यमलाई सत्य तथ्य बुझेर मात्रै समाचार प्रकाशन गर्न उनले आग्रह गरेका छन्। मिडियालाई बलियो बनाउनका लागि प्रदेश सरकारले पत्रकार र सञ्चार गृहका लागि विशेष योजना बनाएको उनले बताएका थिए। पत्रकारको पेसागत सुरक्षा, क्षमता विकास तथा दूरदराजसम्म सूचनाको पहुँच पुर्याउनका लागि प्रदेश सरकारले भूमिका खेल्दै आएको मुख्यमन्त्री चौधरीले बताए। रेडियोको सबलीकरणका लागि प्रदेश सरकारले सक्दो सहयोग गर्ने उनले प्रतिबद्धता व्यक्त गरे। नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष विपुल पोखरेलले लोकतान्त्रिक आन्दोलनको जगबाट अहिलेको व्यवस्था स्थापनाका लागि नेपाली सञ्चारकर्मीले खेलेको भूमिकालाई राजनीतिक दलले बिर्सन नहुने बताए। पछिल्ला दिनमा सार्वजनिक भइरहेका घटनाक्रमकै कारण लोकतन्त्र कमजोर हुन्छ कि भन्नु गलत रहेको उनको भनाइ थियो। लोकतन्त्रको सम्वर्धन र संरक्षणका लागि नेपाली मिडिया सक्षम रहेको उल्लेख गर्नुहुँदै अध्यक्ष पोखरेलले राजनीतिक दलले मिडिया मैत्री वातावरण निर्माणका लागि आवश्यक ऐन कानुन निर्माणमा ध्यान दिनुपर्ने बताए। सामाजिक सञ्जालमा आउने विभिन्न खालका अफवाहहरूले नागरिकमा भ्रम सिर्जना गर्ने गरेको बताएका थिए। कार्यक्रममा प्रदेशसभा सदस्य प्रचण्ड विक्रम नेउपाने, नेपाल प्रेस युनियनका केन्द्रीय उपाध्यक्ष जीवन भण्डारी, महासचिव दिलीप पौडेल, केन्द्रीय सदस्य नारायणी रजौरे, युनियनका प्रदेश अध्यक्ष सुदीप गौतम, लुम्बिनी प्रदेशका महासचिव नवीन गिरी लगायतको उपस्थिति थियो। जनता समाजवादी पार्टी नेपालले विधान अधिवेशनमा प्रतिनिधि छनौट गर्न पार्टी समिति र सङ्गठनहरूले पालना गर्नुपर्ने नियमहरू बनाएको छ। विभिन्न पार्टी समिति, भातृ सङ्गठन र पेसागत सङ्गठनहरूलाई प्रतिनिधि छान्नका लागि 6 बुँदे नियम पालना गर्नुपर्ने बताएको छ। छनौट हुने प्रतिनिधि कम्तीमा 5 वर्ष निरन्तर पार्टी सदस्य भई कार्य गरेको हुनुपर्नेछ। प्रतिनिधि चयन गर्दा सम्बन्धित पार्टी समिति वा सङ्गठनको बैठकबाट निर्णय गर्नुपर्नेछ। भातृ सङ्गठनबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि आफू सम्बद्ध सङ्गठनमा कम्तीमा 5 वर्ष निरन्तर सङ्गठित भई कार्य गरेको र पार्टी सदस्यता प्राप्त गरेको हुनुपर्नेछ। सबै प्रदेश, जिल्ला तथा जनवर्गीय भातृ सङ्गठन लगायतका समितिले प्रतिनिधि छनौट गरिएको सम्बन्धित समितिको माइन्युट अर्थात् निर्णायकले प्रतिलिपि समेत केन्द्रीय कार्यालयमा ज्येष्ठ 25 गतेसम्म पठाइसक्नुपर्नेछ। निर्वाचन वा अन्य समयमा पार्टी अनुशासन उल्लङ्घन गरी पार्टी विरोधी गतिविधिमा संलग्न भएको व्यक्ति विधान अधिवेशन प्रतिनिधि हुन नपाउने छ। नेकपा एमालेको 5औं केन्द्रीय कमिटी बैठक विभिन्न 14वटा निर्णय गर्दै सम्पन्न भएको छ। वैशाख 28 गतेबाट सुरु भएको एमाले बैठक 14वटा निर्णय र 16वटा समसामयिक प्रस्ताव पारित गर्दै शनिबार सम्पन्न भएको हो। मिसन ग्रासरुट अभियानको समीक्षा गर्दै त्यसका आधारमा स्थायी कमिटी बैठकले तयार पारेको वार्षिक कार्ययोजनालाई केन्द्रीय कमिटी बैठकले पारित गरेको छ, जसमा पार्टी सदस्यता शुद्धिकरण र विस्तार कार्यक्रम प्रभावकारी बनाउने, पार्टी सदस्यता नवीकरणको काम असार मसान्तभित्र पूरा गर्ने, पार्टी कमिटीहरू भत्ता भएकाले प्रदेशदेखि ओडासम्म अधिवेशन पुनः गर्ने एमालेको निर्णय छ। यसअघि एमाले तल्ला तहका अधिवेशन एक वर्ष अघि मात्रै सम्पन्न गरेको थियो। अब तल्ला तहको अधिवेशनहरू गर्दा पहिला प्रदेश, त्यसपछि जिल्ला, पालिका हुँदै ओडा र टोलको अधिवेशन गर्ने निर्णय गरेको एमाले प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिए। गत निर्वाचनमा आएको मत परिणामलाई समेत विश्लेषण गरेको एमाले बैठकले वैचारिक राजनीतिक प्रशिक्षण नियमित गर्दै प्रशिक्षणको वर्गीकरणमा जोड दिएको छ। उच्च प्राथमिक र आधारभूत तहको प्रशिक्षणका लागि केन्द्रीय पार्टी स्कुल विभागले पाठ्यक्रम, पाठ्य सामग्री र प्रशिक्षक तयार गर्ने एमाले जनाएको छ। त्यस्तै जनसङ्गठनलाई समेत सक्रिय पार्न जनसङ्गठन सुदृढीकरण तथा विस्तार अभियान चलाउने निर्णय गरेको छ। जनसङ्गठनलाई पार्टी कार्यकर्ता निर्माण गर्ने इन्क्युबेसन सेन्टरका रूपमा रूपान्तरित गरिने एमाले जनाएको छ। त्यस्तै राजनीतिक ध्रुवीकरणहरूलाई प्रभावकारी बनाउन पार्टी प्रवेश अभियान चलाउने एमालेको निर्णय छ। एमाले जनप्रतिनिधि र स्थानीय तहको काम प्रभावकारी बनाउन मिसन डेलिभरीका रूपमा स्थानीय तहका जननिर्वाचित प्रतिनिधिहरूलाई प्रभावकारी रूपमा क्रियाशील बनाउने भएको छ। डेलिभरी मार्फत सुशासनसँगै डेभलपमेन्टको अवधारणामा सेवा प्रवाहको कार्यक्रम सञ्चालन गर्ने एमाले प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। त्यस्तै एमाले युवाहरूको बीचमा पार्टी विस्तार गर्न मिसन योग र देशैभरि छोराछोरी जस्ता कार्यक्रम सञ्चालन गर्ने भएको छ। यसका साथै मध्य पहाडी र हुलाकी राजमार्ग अभियान पनि एमाले चलाउने भएको छ। यी सबै कामका लागि एमाले सबै केन्द्रीय सदस्यहरूको नयाँ कार्य विभाजन गर्ने गरेको हो। केन्द्रीय सदस्यहरूको नयाँ कार्यविभाजन गरिनेछ। मिसन ग्रासरुटले दिएको शिक्षाका आधारमा प्रत्येक केन्द्रीय सदस्यले एक वर्ष आफ्नो भूगोल बाहिरको कार्यक्षेत्रमा खट्ने गरी नयाँ कार्यविभाजन हुनेछ, एमाले केन्द्रीय कमिटी बैठकले गरेको निर्णयमा भनिएको छ। लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री कुल प्रसाद केसीले राजनीतिक नेतृत्व नसुध्रिए देश दुर्घटना पर्ने बताएका छन्। रोल्पाको लिवाङमा भएको सुशासनका लागि साक्षरता कार्यक्रममा बोल्दै केसीले लोकतन्त्रको आधारशिला नै सुशासन भएको बताएका हुन्। केसीले नेताहरू नै नक्कली भुटानी शरणार्थी काण्डमा मुछिनु देशको लागि दुर्भाग्य भएको भन्दै सरकारले गरेको छानबिनमा दोषी देखि कसैलाई छाड्न नहुने बताए। उनले लोकतन्त्रको सुन्दर पक्ष नै सुशासन भएको जिकिर गर्दै नेतृत्व तह नै सचिए प्राप्त उपलब्धि नै मुख्य खतरा बढेको ठोकुवा गरे। उनले विकास निर्माणका काममा अब पालिकाहरू एक आपसमा सहकार्य गरेर जानुपर्नेमा जोड दिएका थिए। कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख सीता आचार्य कर्मचारी अभाव र स्रोत साधनका बावजुद पनि आफूहरूले गर्नुपर्ने भूमिका निर्वाह गरिरहेको बताए। त्यस्तै रोल्पा नगरपालिकाका प्रमुख सुरेन्द्र थापा घरतीले नागरिकलाई छिटो र छरितो सेवा दिने गरी काम गरिरहेको बताए। रोल्पाका निमित्त प्रमुख जिल्ला अधिकारी लेखनाथ खतिवड़ाले सेवाग्राहीहरूलाई बिना झन्झट काम गर्दै आएको बताएका हुन्। लमजुङ प्रहरीले हत्या आरोपमा एक युवालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा लमजुङको मध्य नेपाल नगरपालिका 8 स्थित मिदिम खोला जलविद्युत आयोजनामा कार्यरत खोटाङ घर भएका 30 वर्षीय अर्जुन रम्तेल रहेका छन्। शुक्रबार राति करिब 10:30 जाँदा उनले सोही जलविद्युत आयोजनामा कार्यरत उदयपुर गाईघाट घर भएका 25 वर्षीय सुनिल श्रेष्ठलाई बायाँ खुट्टाको घुँडामा चक्कु प्रहार गरी घाइते बनाएका थिए। गम्भीर घाइते भएका श्रेष्ठलाई उपचारका लागि पोखरा लैजाने क्रममा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। शव पोस्टमार्टमका लागि गण्डकी हस्पिटल पोखरा राखिएको र रम्तेललाई कास्की प्रहरीले नियन्त्रणमा लिई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय लमजुङमा पठाइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको लमजुङ प्रहरीले बताएको छ। राष्ट्रका लागि हप्ताको 2 घण्टा स्वयंसेवा नाराका साथ सुरु बागमती सफाई महाअभियानका क्रममा नदी किनारमा फोहोर फाल्नेलाई स्थलगत रूपमै जरिवाना गरिएको छ। बागमती सफाई महाअभियानले प्रत्येक शनिबार बिहान आयोजना गर्ने जागरुकमूलक सफाईका क्रममा सिनामङ्गल पुलमुनिको नदी किनारमा फोहोर फाल्ने लक्ष्मीनारायण शर्मा र हिमालयन बिल्डर्सलाई रु 10-10 हजार गरी 20,000 जरिवाना गरिएको अभियानकर्मी चक्रबहादुर चन्दले जानकारी दिए। काठमाडौँ महानगरपालिकाले सफाई स्थलमै रसिद काटेर दोषीहरूलाई कारवाही गर्ने अभियान नै चलाइरहेको छ। महाअभियानले प्रत्येक हप्ता जरिवाना लिने रसिदसहित नगर प्रहरी र कर्मचारी पठाई सहयोग गरिदिन महानगर प्रमुख शाहसँग अनुरोध गरेका थिए। सफाई महाअभियानले काठमाडौँ उपत्यकाका दुवै महानगरपालिकाका र सबै नगरपालिकाहरूलाई दिगो फोहोर व्यवस्थापनका लागि सहयोग गर्ने प्रतिबद्धता जनाउँदै आएका छन्। विक्रमसम्म 2070 जेठ 5 गते सुरु भएको बागमती सफाई अभियानलाई प्रत्येक शनिबार बिहान 2 घण्टा सञ्चालन हुने गरेको छ। आज सफाई महाअभियानका 552औं हप्तामा पूर्व मुख्य सचिव लीलामणि पौडेल, अधिकार सम्पन्न बागमती समितिका अध्यक्ष उद्धव प्रसाद तिमल्सिना लगायत अभियान कर्मीको सक्रियता थियो। सफाईबाट 3 मेट्रिक टन फोहोर व्यवस्थापन गरिएको छ। अर्को शनिबार बिहान पनि यसै स्थानमा सफाई गरिने जनाइएको छ। नेकपा एमाले पार्टीको बैठकमा जानकारी पाएर पनि 3 पटकसम्म अनुपस्थित भए पार्टी कमिटीबाट बिदा गर्ने निर्णय गरेको छ। शनिबार पार्टी कार्यालय च्यासलमा बसेको केन्द्रीय कमिटीको 5औं बैठकले यस्तो निर्णय गरेको हो। सूचना पाएर पनि पार्टीको बैठकमा लगातार 3 पटक अनुपस्थित रहनेहरूलाई कमिटीबाट हटाउने निर्णय गरिएको छ भने बैठकमा आउने तर काम नगर्नेलाई निश्चित समयसम्म काममा लाग्न प्रेरित गर्ने, सुधार नभए कमिटीबाट बिदा गर्ने निर्णय गरिएको एमाले प्रचार विभाग पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। भद्दा भएको कमिटीमा पदाधिकारीहरू बाहेक कुनै सदस्य रिक्त रहे त्यहाँ कुनै पनि सदस्य नथप्ने पनि निर्णय भएको छ। मिसन ग्रासरुट अभियानको सम्पूर्ण प्रदेशबाट प्राप्त विवरणको समीक्षाको आधारमा स्थायी कमिटीको बैठक बसेर वार्षिक कार्ययोजना तयार पारेको गुरुङले जानकारी दिए। पार्टी सदस्यता शुद्धिकरण र विस्तार कार्य गर्ने, सदस्य नवीकरणको काम गर्ने, पार्टी सदस्य शुद्धिकरण र विस्तारको काम गर्ने कारणवश नवीकरण छुटेकाहरूको असार 15सम्म जिल्लाले नवीकरण गरेर प्रदेश कमिटीमा पठाउने स्थायी कमिटीको प्रस्ताव केन्द्रीय कमिटी बैठकले अनुमोदन गरेको छ। उद्योग सङ्गठन मोरङको अध्यक्षमा राकेश सुराना निर्विरोध अध्यक्षमा निर्वाचित भएका छन्। विराटनगरमा शनिबार सम्पन्न भएको 50औं साधारण सभाले सुरानालाई निर्विरोध अध्यक्षमा निर्वाचित गरेको हो। 26औं कार्य समितिको वरिष्ठ उपाध्यक्षमा नन्दकिशोर राठी, वित्तीय उपसभापतिमा राजकुमार गोल्छा, कृषि ऊर्जा र जलस्रोत उपसभापतिमा भोलेश्वर दुलाल र रोजगार उपाध्यक्षमा विपिन कावरा पनि निर्विरोध चुनिएका छन्। त्यसैगरी कोषाध्यक्षमा सुबोध कोइराला सहित 8 जना सदस्य पनि निर्विरोध छानिएका छन्।
त्यसैगरी सदस्यमा पारस लुनिया, इन्द्र खत्री, सौरभ सारडा, सुरेन्द्र गोल्छा, सुजन प्याकुरेल, दीपक कुमार अग्रवाल र वीरेन्द्र राठी चुनिएका छन्। कार्य समितिमा थप 3 जना सदस्य अध्यक्षले मनोनित गर्ने संगठनको विधान छ। संगठनमा वरिष्ठ उपाध्यक्ष अध्यक्ष बन्ने परम्परा भए पनि निवर्तमान वरिष्ठ उपाध्यक्ष प्रदीप मुरारका सुपारी कारोबारमा विवादमा मुछिएपछि उनले उम्मेदवारी नदिँदा कार्य समितिका सबै पदाधिकारी र सदस्य निर्विरोध चुनिएका हुन्। 2024 सालमा स्थापना भएको यो संस्थाको संस्थापक अध्यक्ष जुद्धबहादुर श्रेष्ठ हुन्। यो संगठनमा सुनसरी मोरङ औद्योगिक क्षेत्रका 235 उद्योग तथा प्रतिष्ठान आबद्ध रहेका छन्। राष्ट्रिय सभा सदस्य एवं पूर्व उपप्रधानमन्त्री वामदेव गौतमले कालापानी, लिपुलेक र लिम्पियाधुराबाट भारतले तत्काल आफ्नो सुरक्षा फौज र कर्मचारी फिर्ता लैजानुपर्ने बताएका छन्। गौतमले सो नेपाली भूभाग कुनै पनि हालतमा नेपालले फिर्ता लिनै पर्ने पनि बताएका हुन्। डाक्टर सुरेन्द्र भण्डारी र डाक्टर अच्युत गौतमद्वारा संयुक्त रूपमा लिखित पुस्तकको विमोचन कार्यक्रममा भारतले नेपालको धेरै भूगोल मिचेको उल्लेख गर्दै उनले त्यो भूभाग फिर्ता लिन नेपाललाई अन्तर्राष्ट्रिय कानुनहरूले पनि सहयोग गर्न स्पष्ट पारे। प्रतिनिधि सभाले सर्वसम्मतिले नेपालका राजनीतिक पार्टीहरूको सर्वसम्मतिले त्यो कालापानीदेखि लिपुलेकदेखि लिम्पियाधुरासम्मको भूभाग नेपालको हो र नक्सा जारी गरेर संसारको अगाडि देखाउनु पर्छ भनेर निर्णय गरेर त्यो नक्सा जारी गरियो। सरकारको नीति तथा कार्यक्रममा समावेश गरियो र संसदले सर्वसम्मतिले पारित गर्यो। प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकले त्यसलाई पारित गरेको छ र त्यो आज नेपालको भन्ने कुरामा नेपाली जनतामा कुनै दुविधा छैन। अब मान्न पर्छ कि नेपालले भारतको मिचाहा प्रवृत्ति अतिक्रमणका गरिएको भूभागबाट भारतीय सेना, भारतीय कर्मचारीहरू तुरुन्त फिर्ता भएर भारतमा जानुपर्छ। त्यो हाम्रो भूमिमा बस्न पाइन्न भन्ने विषय हाम्रो आजको विषय हो। अमेरिकाको टेक्सास राज्यमा एक व्यक्तिले आफ्नी 26 वर्षीय प्रेमिकालाई आफ्नो इच्छा विपरीत गर्भपतन गराएको थाहा पाएपछि गोली हानेर हत्या गरेका छन्। डलास प्रहरीका अनुसार 22 वर्षीय ह्यारोल्ड थम्पसनले स्ट्रिप मलको पार्किङमा ग्याब्रिएला गोन्जालेजलाई गोली हानी हत्या गरेको आरोप लगाइएको छ। पक्राउ पुर्जीमा जनाए अनुसार गोन्जालेज कोलोराडोमा लगभग 800 माइलको यात्रापछि अघिल्लो साँझ फर्केका थिए। कोलोराडोमा गर्भावस्थाको कुनै पनि चरणमा गर्भपतन गर्न अनुमति दिइन्छ। टेक्सासमा मेडिकल इमर्जेन्सी नआएसम्म करिब 6 हप्तापछि गर्भपतन गैर कानुनी छ। शपथपत्रमा भनिएको छ, संदिग्ध व्यक्ति बच्चाका पिता भएको विश्वास गरिएको छ। न्युयोर्क पोस्टका अनुसार आरोपितले गोन्जालेजलाई गर्भपतन गराउन चाहेका थिएनन्। प्रहरीका अनुसार पार्किङ स्थलको एक सर्भिलेन्स फुटेजमा उक्त दम्पति बिहान 7:30 बजे झगडा गरिरहेको देखिएको छ। प्रहरीका अनुसार भाग्नु अघि गोन्जालेजले आफ्नी प्रेमिकालाई गोली हानेपछि उनी भुइँमा लडेकी थिइन्। भुइँमा लडेकी उनलाई प्रेमी भनिने गोन्जालेजले फेरि दोहोऱ्याएर आक्रमण गरेका थिए। न्युयोर्क पोस्टका अनुसार गोन्जालेजको घटनास्थलमै मृत्यु भएको थियो। बङ्गालको खाडीमा एक दशकभन्दा लामो समयदेखिको सबैभन्दा शक्तिशाली चक्रवातका कारण म्यानमारको पश्चिमी तहबाट हजारौं मानिस भागेका छन्। छिमेकी देश बङ्गलादेशका अधिकारीहरू शनिबार रोहिङ्ग्या शरणार्थीलाई बाहिर निकाल्न दौडेका छन्। भारतको मौसम विज्ञान विभागका अनुसार मोचा नाम दिएको चक्रवातका कारण 220 किलोमिटर प्रति घण्टा 136 माइल प्रति घण्टाको गतिमा हावा चलिरहेको बताइएको छ। करिब 10 लाख रोहिङ्ग्या शरणार्थी बस्ने कमजोर आश्रयस्थल फोक्स बजार र म्यानमारको पश्चिमी रखाइन तटमा रहेको सिट्टेको बीचमा आइतबार बिहान आँधी कमजोर हुने अनुमान गरिएको छ। एएफपीका संवाददाताका अनुसार शनिबार सिट्टेका बासिन्दा कार, ट्रक र तीन पाङ्ग्रे टेम्पोमा आफ्नो सम्पत्ति र घरपालुवा जनावर जम्मा गरी सुरक्षित स्थलतर्फ हिँडेका छन्। करिब 1,50,000 मानिसको बसोबास रहेको यो सहरमा पसल र बजारहरू बन्द गरिएको थिए। धेरै स्थानीयहरूले अग्ला स्थानमा रहेका गुम्बाहरूमा आश्रय लिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एउटा काण्डको छानबिन गर्दैमा सरकारको सफलता भन्न नसकिने बताएका छन्। शनिबार काठमाडौँको नक्सालमा नागरिक अगुवाहरू मिलेर भ्रष्टाचार र भ्रष्टाचार ढाकछोप विरुद्ध बृहत आन्दोलनमा पत्रकारहरूसँग कुरा गर्दै उनले लाइनमा रहेका अन्य धेरै काण्डहरूको अनुसन्धान भए सरकारको सफलता मान्न सकिने प्रश्न पारे। नक्कली शरणार्थी काण्डहरूलाई त्यसको सुरुवाती बिन्दु मानेको भए सरकारलाई धन्यवाद दिनुपर्ने उनले बताए। एउटा काण्डको अनुसन्धान खोल्दैमा सरकारलाई नै सफलता भन्दा अलि धेरै हुन्छ, यति धेरै पनि नलियौँ होला, आशावादी हुनुपर्छ। धेरै काण्डहरू लाइनमा छन्, ती काण्डहरू पनि अनुसन्धान होउन् अनि हेर्छौँ। सरकारले यसलाई सुरुवात बिन्दु मानेको हो भने स्याबास सरकार, तर यो रोकिनु भएन उनले भने। लामिछानेले सरकारले भ्रष्टाचार गर्ने पूर्व गृहमन्त्रीलाई समेत कारवाहीको दायरामा ल्यायो भने नजिर अन्तर्राष्ट्रिय देशलाई देखाउनु राम्रो भएको बताए। दोषीलाई बचाउन कसैले पनि विषयान्तर गर्न नहुने उनले बताएका हुन्।
उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली शरणार्थी प्रकरणको कारवाहीमा आम जनताले दिएको साथले सरकारलाई थप ऊर्जा मिलेको टिप्पणी गरेका छन्। शनिबार लोक साहित्यकार, संस्थापक एवं वाङ्मय शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशीको 104औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा गृहमन्त्री श्रेष्ठले भ्रष्टाचारको जालोलाई तोड्ने क्रममा गरेको काममा आम जनताको सहयोगले सरकारलाई थप ऊर्जा मिलेको बताएका हुन्। उनले भने, समृद्धिको कुरा गर्ने, भाषण गर्ने, तर कमिसनको जालो र भ्रष्टाचारको जालोलाई तोड्न नसक्ने हो भने सुशासन स्थापित गर्न नसक्ने पुष्टि भइसकेको छ। अहिले सरकार सुशासनलाई स्थापित गर्ने, समृद्धिको यात्रालाई तीव्र गर्ने कुरालाई सामाजिक न्याय स्थापित गर्ने कुरामा दृढ छ। त्यही कुरामा केही कारवाही अगाडि बढेको छ। यस प्रकारको आम समर्थन स्थिर छ। त्यसैले सरकारलाई ऊर्जा दिएको छ, बलियो बनाइएको छ। सबैको साथ सहयोगबाट समर्थनसहित सुशासनको अभियान अगाडि बढाइरहेका छौँ। गृहमन्त्री श्रेष्ठले सामान्य र चुनौतीहरूलाई चिर्दै समृद्धिको लक्ष्य हासिल गर्नुको कुनै अर्को विकल्प नभएको तर्क गरे। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण सहितको सुशासनले मात्र समृद्धिको लक्ष्य हासिल गर्न सकिने उनको भनाइ थियो।